डेडमेनमा हाल्ने
अलिअलि
काम देख्नु भएको थियो।
यो पहिलोचोटि देखेको, बडो जोखिम। यहाँनिर मलाई पो डरसरी भइसक्यो।
यस्तै गरेर यति बेला यो तीनवटा लट्ठालाई सगाल्ने काम यति बेला धमाधम भइरहेको छ।
थियौँ, जस्तै खोल्ने भएको सोरेर पो लगिस् मेरो यहाँ लाग्यो।
ए हो त रहेछ त नि। ल एकदमै खुसीको खबर छ साथीहरू, यति बेला चाहिँ उहाँहरूले लट्ठालाई तान्ने काम गरिराख्नु भएको छ।
सक्यो लन्च ब्रेक अर्को सुरु गरेको होइन।
हजुर,
यो चाहिँ महाभारत लडाइँ भन्छ होइन, त्यस्तै रहेछ यो चाहिँ।
यो हेर्दाखेरि सामान्य लट्ठा भने पनि होइन।
यो तिनवटा लट्ठा अहिले हेर्नु न, त्यहाँ लट्ठाले लठ दिन्छु भन्छ नि पुरा त्यो डाइलेक्ट।
ल एकदमै खुसीको खबर छ साथीहरू, यति बेला यो दक्षिणपट्टिबाट उत्तरपट्टि हेर्दै गर्दाखेरि यो तीनवटा लट्ठा छ दाहिनेपट्टिको साइडमा। यो चाहिँ उहाँहरूले फाइनली सगालिसक्नु भएको छ साथीहरू। अब भने चाहिँ तपाईँहरूले सरी देब्रेपट्टिको लट्ठा चाहिँ माफ गर्नुहोला, यति बेला अब भने चाहिँ दक्षिणदेखि उत्तरपट्टि हेर्दै गर्दाखेरि दाहिनेपट्टिको लट्ठा तीनवटा रहेको छ। यो तीनवटा लट्ठालाई सगाल्ने काम यति बेला धमाधम भइरहेको छ। अघि के भयो सर?
ए जस्तै यो अब नजान्दा त नि सेफ्टी नहुँदा त यो जुन हाम्रो यो छ नि लट, यो खोल्नु जानेन र लडेन भने चाहिँ सोरेर लाँदो रहेछ कि।
यो हजुर,
अनि होस पुऱ्याएन भन्दा सोरेर अब हेर्नुहोस् न, हेर्नुहोस् न यहाँ भिड देखाउनुहोस् न कस्तो भिड छ होइन।
यो खोल्न जानेन, होस पुर्याएन भने चाहिँ सोरेर त्यस्तो पनि झन्डै झन्डै भयो। हो, अघि कस्तो सामान भयो?
त्यता अनि प्रसाद बुबु र म थियौँ, जस्तै खोल्ने भएको सोरेर पो लगिस् मेरो यहाँ लाग्यो, यस्तो भयो।
ए हो त रहेछ त नि।
अनि जस आफै रिक्स काम हो, अब आफै हामी म त दोरीमा समातेर एउटा उयो छ लट्ठाहरू त्यो समात्यौँ, हामी त सबैले यता ढल्क्यौँ, नत्र सोरेर लान्थ्यौँ नि हामीलाई।
बाफ्रे, रिक्स रहेछ है यो। तपाईँ कहाँसम्म पुग्नुभयो? यो चाहिँ कहाँ लट्ठाले हो?
हजुर लट्ठाले हजुर हजुर लट्ठा समात्दा सोरेर त गयौँ।
यो समात्दाखेरि
अब होसियार गर्नुपर्छ, अब जोसमा आवेशमा आएर भन्दैमा पनि हुँदैन। अब हामी जोसमा जागले गर्दा भरे हामी होस घुमाइन्छ र शरीर भनेको तपाईँको हाम्रो यस्तो हुन्छ कि अब आफूले पनि हामीलाई चाहिँ यहाँ चाहिँ सुरक्षित आफूले गर्नुपर्छ। अब
कति मिटर जति तपाईँले ताने यहाँ?
तानो चाहिँ अलिकति छेसमा हामी त आइहाल्यौँ कि, नत्र भने सोरेर लान्थ्यो।
ए सोरे लान्थ्यो
अब अलिक छिटो मात्रै फुर्तिलो जिउ छ र पो हामी राति खोल्ने बित्तिकै हाम फालिहाल्यौँ, नत्र भने सोरेर लान्छ नि हेर्नु न।
है। ओहो
यहाँ आयो भने मान्छे कहाँ जान्छ, मरिन्छ नि हो यस्तो ठाउँमा त। त्यही भएर जोसको बेलामा हामीले होस घुमाइन्छ।
हत्तेरिका, होस गुमाउनु हुँदैन, होस पुर्याउनु पर्छ।
अनि सधैँभरि यसरी नै हामी अब होसियारले नै काम गर्नुपर्छ, किनभने प्रायः जस्तो मान्छेले यति नाच्यो त सजिलो हो भन्छ नि, तर यहाँ आएपछि अब यस्तो विकट ठाउँ छ, हामीले धेरै सोच्नुपर्छ, सोचेर नै काम गर्नुपर्छ। त्यही भएर अब यताउता उहाँहरू भिडभिडमा हुनुहुन्छ होइन।
हो हो हो।
अब हामी अब यो सेफ्टी छैन, सेफ्टी त छ, तर अब आवश्यक पर्दा चाहिँ लाउँछौँ, लाउनु पर्ने हो। तर अब अहिले चाहिँ हामी अलिक माथि नै छौँ, अहिले भिडमा जाँदा चाहिँ सेफ्टी लाउँछौँ। र उहाँहरूले सहयोग पनि गर्नुभएको छ, त्यो हार्नेसहरू सहयोग पनि गर्नुभएको छ।
हार्नेस
उहाँ चाहिँ अहिले आफ्नो पारी मेन काम गर्ने लगाइरहनु भएको छ।
लगाइराख्नु भएको छ होला पारिपट्टि।
हामी चाहिँ यहाँ अहिलेको त्यसो लेबरको सहयोगको रूपमा चाहिँ हामी यहाँ काम गरिरहेको छौँ।
हस्, हजुरको शुभ नाम?
हस् त, मेरो सोना हाङराई हो, बिर्तामोड झापा नगरपालिका वार्ड नम्बर 2बाट आएको।
कहाँबाट? हजुर हजुर।
हजुर।
ल सम्पूर्ण दर्शकमा अहिले भर्खरै मात्र के जानकारी भयो भने यहाँ सरले भन्नुभयो होइन, यो सेफ्टी ओपन आएन भने यो लट्ठाको काम चाहिँ निकै नै गाह्रो रहेछ भन्ने खालको कुरा गरिराख्नु भएको छ। पारिपट्टि हेर्नुहोस् है, यति बेला चाहिँ उहाँहरूले लट्ठालाई तान्ने काम गरिराख्नु भएको छ। यो निकै नै जोखिम काम रहेछ, निकै नै सेफ्टी अपनाएर चाहिँ यो काम गर्नुपर्ने रहेछ भन्ने कुराको चाहिँ ज्वलन्त उदाहरण यति बेला उहाँ आफैले पनि यति बेला प्राप्त गर्नुभएको छ भने यति बेला पारिपट्टि तान्ने काम धमाधम भइरहेको छ।
अब फेरि नि सर यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने नि, यहाँ चाहिँ अब अरू बाटो भए र तपाईँको गाडी समेत आउने भएको थियो भने चाहिँ मेसिन र ट्र्याक्टर तान्नु मिल्थ्यो होइन। अब यहाँ आउने नै बाटो नै छैन। अब ऐतिहासिकमा पहिलोपल्ट गाडी आयो भने चाहिँ अब यस्तो ठाउँमा के गरेर तान्ने त होइन।
ओहो,
अब प्राविधिक तरिकाले तान्दा पनि छैन।
छैन छैन, अन्तिममा मान्छेले नि यहाँ तान्नुपर्ने अवस्था छ, बाध्यता छ,
त्यो नगएपछि त अब हामी अन्तिममा हामी श्रमदाताहरूले नै बाध्यता भएर हामी नै श्रमदाताहरू यो तान्नु पर्यो।
अवस्था छ होइन त?
अवश्य त्यस्तो छ, हेर्नुहोस् न, नत्र भए। त्यस कारणले गर्दा प्रायः मान्छेले भन्छ त्यो ठाउँमा गएर किन पुल बनाएको, त्यहाँ त छँदैछ नि भन्ने हुन्छ। अब हामी आएर दृश्य अब दृश्य त प्रत्यक्ष देख्यौँ हेऱ्यौँ होइन। त्यस कारणले गर्दा म पनि छक्क पर्छु कि यो ठाउँमा गाडी आइदिएको थियो भने या बाटो भइदिएको थियो भने होइन, धेरैले यो लट्ठाहरू तान्नु पनि सजिलो हुन्थ्यो, तर अहिले छैन अवस्था।
सजिलो हुन्थ्यो। हो
त्यस कारणले गर्दा हामी नै श्रमदाताहरू भएर नै अब यो काम चाहिँ गर्दैछौँ र जोखिमपूर्ण छ यो ठाउँ एकदम। यहाँ होसियारले काम गरेन भने ज्यान जान सक्छ।
हो हो, पक्कै पनि दर्शकवृन्द यति बेला हेर्नुहोस्, पारिपट्टि देख्न सक्नुहुन्छ यति बेला उहाँहरूले निकै नै दह्रो पैँट्याउँदै न्वारानको बल झिक्दै उहाँहरूले त्यो लट्ठालाई चाहिँ यति बेला समाउने काम, तन्काउने काम, तान्ने काम गरिराख्नु भएको छ साथीहरू। हेर्नुहोस् है पारिपट्टि, अघि मैले तपाईँहरूलाई पहिलाको भिडियो चाहिँ पारिपट्टिबाट चाहिँ कैद गरेको थियो भने यति बेला उहाँहरूको भिडियो चाहिँ उहाँहरूको गतिविधि वारिपट्टिबाट मैले कैद गरिरहेको छु साथीहरू। तीनवटा लट्ठा चाहिँ यति बेला उहाँहरूले डेडमेनमा सगालिसक्नु भएको छ भने अब भने चाहिँ साथीहरू यो दाहिनेपट्टिको लट्ठा, यो तीनवटा लट्ठा छन्, यी तीनवटा लट्ठालाई चाहिँ उहाँले अगाडिपट्टि राख्ने काम गरिराख्नु भएको छ। र यति बेला हामी वारिपट्टि छौँ, तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ, तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ। यति बेला यसरी पारिपट्टि साथीहरूले त्यो लट्ठालाई यति बेला बान्ने काम, जहाँ स्याडलमा राख्ने काम, जहाँ चाहिँ डेडम्यानमा राख्ने काम उहाँहरूले गरिराख्नु भएको छ भनेदेखि यति बेला ओहो कहाँबाट आउनुभयो सर?
नमस्कार सर, म यो दुमलिङकै निवासी हुँ, गोठानबाट आएको।
कहाँबाट आउनुभयो त? गोठानबाट आउनुभएको हो?
हजुर,
के छ यहाँ, कस्तो छ काम?
काम राम्रो भएको छ सर।
हो
हजुर।
सकिन्छ नि, तपाईँहरू त यहाँको स्थानीय पनि हुनुहुन्छ होइन?
हजुर।
अब पुल यो कतिको बन्ला जस्तो छ हजुर?
पुल अब छिटै छिटै मतलब 10-15 दिनपछि सिद्धिन्छ।
सिद्धिन्छ भन्ने छ। हजुरको शुभ नाम?
मेरो शुभ नाम जयलाल रावत।
ल, लट्ठा तान्दै हुनुहुन्छ अहिले।
हजुर।
हस्, ल हेर्नुहोस् है साथीहरू, यति बेला यसरी यहाँका स्थानीयहरू पनि आजको दिनमा आएर चाहिँ लट्ठा तान्ने काममा सहभागी भइराख्नु भएको छ भनेदेखि पारिपट्टि साथीहरूलाई हामी देख्दैछौँ हार्नेस लगाएर चाहिँ उहाँहरूले पारिपट्टि काम गरेको त्यो दृश्य पनि देख्न सक्छौँ भने यति बेला वारिपट्टि हाम्रो हुनुहुन्छ मणि थेकिम। के अहिले के हुँदैछ खास?
यो हाम्रो
तिनवटा चाहिँ तपाईँहरूले सँगालिसक्नु भएको, अब राखिसक्नु भएको
अनि यो चाहिँ अब अहिले मिलाउँदैछौँ।
तिनवटा लट्ठा चाहिँ।
यो 1 2 3 भयो। अब यो चाहिँ एबिसी यसरी तिनवटा मिलाइरहेको छु।
हजुर हजुर,
यो चाहिँ अब
कतिको जोखिम कतिको छ यहाँ यो काम गर्नलाई?
होइन, जोखिम त जोखिम छ, तर यसलाई चाहिँ एकदम ध्यान दिएर काम गर्नुपर्छ होइन, खेलाची गर्नु हुँदैन।
हजुर।
खेलाची गऱ्यो भने चाहिँ दुर्घटना बढी घट्ने सम्भावना छ, तर एकदम ध्यान दिएर काम गऱ्यो भने हामी सफल हुन्छ।
अहिले चाहिँ तपाईँको तिनवटा मध्येमा चाहिँ यो कुन एउटा कि दुईवटा तान्ने काम हुँदैछ? यहाँ
यो चाहिँ ए यो तान्ने,
यो तान्ने काम हुँदैछ।
हजुर, अनि त्यसपछि बिसी यसरी मिलाएर 1 2 गइरहेको छ।
ए बेसी है। ल साथीहरू, हस्, धेरै धेरै धन्यवाद। यति बेला हामी यो प्रत्यक्ष फिल्डमा छौँ साथीहरू। यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ।
खोला पारेर पोखेर खानु न, यसो खोलाबाट उठाएर उपर आउनु न,
यति बेला हामी यो चाहिँ नि दुमलिङको यो काठा दुमलिङ खोलामा छौँ।
यसरी उठाएर लाएर राख्नु न, कहिले खानुहुन्छ?
सर नमस्कार, के छ अहिले उतापट्टिको तिनवटा चाहिँ, यो तिनवटा चाहिँ लगभग लगभग सगालिसक्नु भएको अथवा डेटमेन्टमा राखिसक्नु भएको, यो खास के हो हजुर?
नमस्ते सर, सर। पुलको सबसे लेफ्टपट्टिको तिनवटा रोप छ, 1 2 3 होइन, जेठा माइला जेठा माइला जेठा माइला साइलालाई होइन, यसरी नाम पनि दिएको छौँ।
हजुर हजुर हजुर, जेठा माइला साइला।
यसलाई चाहिँ सघाउन चाहिँ हामीलाई 20 जनालाई दिन बिहानभरि लाग्यो, त्यो पनि 1 बजे मात्रै सक्यो।
हजुर,
लन्च ब्रेक चाहिँ अर्को सुरु गरेको होइन। यो चाहिँ महाभारतको लडाइँ भन्छ होइन, त्यस्तै रहेछ यो चाहिँ।
यो हेर्दाखेरि सामान्य लट्ठा भने पनि होइन
यो तिनवटा लट्ठा अहिले हेर्नु न, त्यहाँ लट्ठाले लठ दिन्छु भन्छ नि पुरा त्यो डाइलेक्ट, त्यो चाहिँ खतरा रहेछ कि 20 जनालाई दिनभरि बिहानभरि लाग्यो हेर्नु त्यहाँ, भनेपछि कस्तो होला हेर्नु न।
है। ओहो, अहिले तिनवटा चाहिँ सकिसक्नु भयो, तिनवटा चाहिँ फाइनल गर्नु।
अहिले अर्को सुरु गरिरहेको छौँ सर, तिनवटा चाहिँ फाइनल भयो। पुरै उसको उता बेसमा पनि यसको नम्बरिङभित्र अब पारि त्यो रड बुनेको जालीमा पाइपसँग सेट गरिसक्यो।
हजुर
अब यतापट्टि फेरि एबिसी छ, फेरि छवटालाई चाहिँ फेरि अहिले एलाई चाहिँ सेट गर्दैछु।
हजुर,
ए सेट गरेँ, ए सेट गर्नु थालेको आधी घन्टा 1 घन्टा हुन आँटिसक्यो हेर्नु न, यहाँ भएकै छैन, अझै कति टाइम लाग्छ,
एलाई सेट गर्दै हुनुहुन्छ है। ओहो, ल कतिको रिस्क छ यहाँनिर?
धेरै रिक्स नै हो नि कहाँ उहाँनिर
अघि अलिकति त्यहाँ चिप्लियो भन्ने खालको कुरा पनि
होइन, 3पल्ट त्यहाँ उ भइसक्यो।
है, धेरै नै होस पुर्याउनु पर्ने रहेछ।
त्यो भएर धेरै धेरै एकदम यो चाहिँ इन्जिनियरले पनि अस्ति स्टार्टिङ भन्ने थियो कि हाम्रो नवीनजी 160वटा पुल बनाउने प्रसाद सर, बरु एक दिन लाग्ने ठाउँमा 5 दिन लागोस् होइन, यो लट्ठा सेटिङमा चाहिँ एकदमै बस्नुपर्छ भन्नुभयो क्या। अघि त्यस्तै त्यो हाम्रो भाइ र मैले चाहिँ त्यो लट्ठामा चाहिँ हामीले नट बल्टु चाहिँ केही वास्ते वास्ते भन्दा नि हामी त नरौँ लागेको थियो कि, अनि एङ्कर गरेर त यस्तो साटो उछिटेर त्यो अर्को रोप अर्कोपट्टि गयो कि, ओहो त्यो कस्तो क्या अब डेन्जरै हुँदो रहेछ।
के मिस्टेक भयो अझै चाहिँ? डेन्जर है।
नट बल्टु खोलिसकेको थिएन, अनि त्यसलाई टक्कै खोलेको, त्यसले यस्तो स्पिड उतातिर छिटायो कि त्यो नट बल्टु र हाम्रो त्यो के भन्छ त्यो पाना सोचेकै थिएन क्या हामीले।
सोचेको थिइनँ है, त्यो भएर यो निकै नै रिस्की छ, रिस्की छ।
अन्त एकदम रिस्क क्या अब यो, त्यो भएर चाहिँ अब यसलाई चाहिँ हामीले एकदम होसियारीपूर्वक हामीले गरिरहेको छौँ।
ओहो ओहो, आज सकिन्छ सर?
आज यो तिनवटा चाहिँ सक्नु पऱ्यो भनेको उज्यालोमै सक्नुपर्छ। रात पऱ्यो भने चाहिँ हामी छुँदैनौँ फेरि।
मिल्दैन मिल्दैन,
दिउँसै सकिहाल्नु सक्यो, नभए अँधेरो रिमरिम के अरे रात पऱ्यो भने चाहिँ हामी नछिने यसलाई।
रिक्स हुन्छ। ए
बरु एउटा गर्ने, अब बरु अरू काम गर्छौँ होइन। त्यो भएर अलिक पारी पारी सेटमा कन्ट्याक्ट गरे गरेको छु। त्यो भएर यतापट्टि अर्को टिम, यतापट्टि हाम्रो अर्को ड्युटी टिम छ।
हजुर,
एकदमै
रिस्की छ है।
तपाईँ खाना पनि नभोके कहाँ?
ल हुन्छ, धेरै धेरै धन्यवाद। त्यति बेला हामी चाहिँ फिल्डमा छौँ है साथीहरू,
हाम्रो दिपेशजीको हाम्रो वेट पनि घटेको हाम्रो दिपेश सरको।
यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला है। हजुर हजुर,
हाम्रो दिपेशजी के अरे ब्रुसली बडी लिएर ब्रुसली बडी भइसक्यो। दिपेशको कोकाको पनि त्यस्तै भइरहेछ, सबै घट्नु भयो तपाईँ।
है यहाँ आइसकेपछि त है
कुदाइ त सानो छ तपाईँहरूको, अब कुदाइ ज्यादा छ, टफ छ।
कुदाइ ज्यादा छ।
त्यो सिक्किममा तपाईँहरूको लागि त सम्मान छ।
हस् हस्, धेरै धेरै धन्यवाद यति भनिदिनु भएकोमा।
Thank you, thank you Dipesh sir, thank you Dipesh sir.
ल यति बेला देब्रेपट्टिको लट्ठालाई चाहिँ उहाँहरूले जहाँ चाहिँ व्यवस्थापन गर्नुपर्ने त्यो ठाउँमा व्यवस्थापन गरिसक्नु भएको छ। यो तिनवटा लट्ठा तपाईँहरूले यसरी पर देखिरहनु भएको छ यो है, तिनवटा लट्ठा। अब भने चाहिँ यो दाहिनेपट्टिको तिनवटा लट्ठालाई चाहिँ नि उहाँले व्यवस्थापन गर्ने काम गरिराख्नु भएको छ भने एउटालाई अहिले सुरुवातमा गर्नुभएको छ। जसरी पनि आज सक्ने भन्ने खालको, जसरी भन्ने पनि सक्ने भन्ने खालको कुरा छ। पछाडि यति बेला यहाँका स्थानीय जसले चाहिँ यति बेला यो पुल निर्माणको लागि चाहिँ आजको दिनमा यहाँ यो लट्ठा तान्ने काममा चाहिँ नि सघाउने काम पनि उहाँले गरिराख्नु भएको छ। अनि आज खाजा नास्ताको पनि हो, आज खाजा नास्ताको पनि हाम्रो उहाँ चाहिँ फेरि मित दाजु पर्नुभयो। मित दिदीले उहाँको परिवारसँग अथवा उहाँको श्रीमतीसँग मित लाउनु भएको छ हाम्रो धरानको दिदीले होइन। त्यो भएर उहाँलाई मित दिदी, उहाँलाई मित दाई परेको छ साथीहरू। साइनो पनि निकै नै गाढा भइसकेको छ साथीहरू दार्चुलाको यो दुमलिङमा है त। माथि बस्दै हुनुहुन्छ साथीहरू कतिजना चाहिँ है, पारी कस्ने काम अथवा त्यहाँ व्यवस्थापन गर्ने काम हुँदैछ है त। ल साथीहरू, यति बेला तपाईँले यहाँ देख्न सक्नुहुनेछ यति बेला यसरी चाहिँ नि पारी कलेक्सन गरिएका ढुङ्गाहरूलाई चाहिँ नि यसरी चाहिँ उत्तरपट्टिको जगमा चाहिँ लिएर जाने काम श्रमदाताले गरिराख्नु भएको छ। हित दाजु र हाम्रो मिनबहादुर दाजुले यहाँको बालुवा चाहिँ खतरा नै झिक्नुभयो दाजु।
हजुर हजुर
आज कतिौँ दिन,
आज खै 11 दिन भयो कि 12 दिन भयो, 12 दिन भयो होला, 12 दिन।
कहिले कहिले फर्किनुहुन्छ हजुर?
भोलि फर्किने भयो।
भोलि फर्किनुहुन्छ है? ला हामीलाई छोडेर जानुहुने भयो नि,
आएर 15 दिन भयो, घर छोडेर 15 दिन भयो, काम गरेर आज 12 दिन।
हामीलाई छोडेर जानुहुने भयो नि त। त्यसो भए त दुःख लाग्ने भयो।
अब हामी बस्न त 16 गते जाने भनेर तयारी गरेको थियो, 15-16मा ग्रुपसँगै। उहाँ साथीको 28 गते कार्यक्रम थियो, कार्यक्रम 15 गते भइगएको रहेछ। त्यही भएर हामी 14 गते उहाँ पुग्नै पर्यो भनेर अब 3 दिनको बाटो हो फेरि।
ए ल, कसको? हाम्रो मिन दाजुको?
हजुर, उहाँ मूर्तिकार पनि हुनुहुन्छ र मूर्ति कला के अरे प्रदर्शनी यो 15 गते रहेछ काठमाडौँमा।
ए ए ए
त्यही भएर हामी भोलि जानुपर्ने भयो अचानक।
लु शुभयात्रा छ
घुमघाम पनि हुन सकेन।
हित दाजु, शुभयात्रा छ, भेट भयो, धेरै काम गर्नुभयो।
हस् हस्, ल धन्यवाद।
यस्ता बालुवाहरू निकालेर चाहिँ हजारौँ बोरा निकालिसक्नुभयो है।
हजुर
यहाँदेखि ठुलो काम गरेर तपाईँ फर्किँदै हुनुहुन्छ।
हजुर,
मैले तपाईँ बिसाएको मैले देखेन कहिले पनि।
होइन बिसाउनु त साह्रो पऱ्यो होइन, अलिअलि बिसाउँदै काम गरेँ।
मैले यो तपाईँको छेउमा भनेर प्रशंसा गरेको होइन, होइन।
मेरो पार्टनर हो नबिसाएको त मन त।
तपाईँप्रति एकदमै स्यालुट गर्न चाहन्छु हित दाजु।
हजुर।
मिन दाजु, तपाईँ जानुहुने?
हजुर ल, हजुर
नजानु न हौ,
जान मन त थिएन, अब यस्तै यस्तै परिस्थिति आयो, त्यस कारणले गर्दाखेरि किन भन्दा
चटक्कै छोडेर जानुहुने भयो, मुटु चुडिने भयो नि त हाम्रो।
यसमा किन भन्दा मैले धेरै प्रोग्रामहरू नै क्यान्सल गरेर आइराखेको हो। अनि यो प्रोग्राम त यहाँ आएर पनि भेट्ने जस्तो आयो, त्यस भएर एक दुई दिन अलिकति अगाडि गएर भए पनि त्यहाँबाट भेटिन्छ भन्ने उसले चाहिँ हामी जानु खोजेको हो।
ए ए
तर काम त हामीले गर्न मन धेरै हो, गर्नुपर्ने थियो।
ओहो,
त ठिक छ, फेरि भेटौँला, अर्को पुल हालिन्छ, हामी फेरि भेटौँला नि, हामी फेरि। मलाई त त्यही लागेको छ है, खुसी लागेको छ।
हुन्छ दाजु, हुन्छ, हस् हस्, thank you so much.
मलाई त यसरी छोडेर जानु पर्दा म त एकदम भावुक भएको छु क्या।
हस्, भोलि बिहान पनि फेरि भेट्ने हुन्छ।
काम गर्न मन लागेको हो, काम गर्नुकै लागि आएको देशको लागि है।
भावुक भएको छ, ओहो, आएको मान्छे हो। ल हुन्छ, भोलि है फेरि भेट्ने।
है है ल।
ल हस् हस्। ल मिन बहादुर राणा मगर हुनुहुन्छ हाम्रो हितकाजी गुरुङ पोखराबाट अनवरत रूपमा यहाँ काम गर्नु उहाँहरू भोलि फर्किँदै हुनुहुन्छ। भोलि हामी पक्कै पनि उहाँहरूलाई बिदाई गर्ने नै छौँ, भोलि भेट्नेछौँ। ल दर्शकवृन्द, यति बेला हिजो अस्तिको दिन कलेक्सन गरिएको यो ढुङ्गा यति बेला चाहिँ नि उहाँहरूले फेरि यहाँदेखि उत्तरपट्टिको जगतर्फ लिएर जाने काम धमाधम हुँदैछ जङ्गलबाट। ल यसरी चाहिँ ठुल्ठुला ढुङ्गाहरूलाई चाहिँ यसरी फुटाउने काम हुँदैछ। जेनजी युवा, कस्तो हुँदैछ काम?
ठिकै छ, एकदम राम्रै छ, चलिरहेछ।
चलिरहेछ।
हजुर।
ल हेर्नुहोस् त, अहिले यो ढुङ्गालाई चाहिँ यसरी चाहिँ उहाँहरूले यहाँबाट सिधै अगाडिको उत्तरपट्टिको जगमा, होइन तपाईँहरू बाटै बाटो पो हुनुहुँदो रहेछ त यार। ल हेर्नुहोस् त,
तपाईँ जानुहुन्छ भने
ल साथीहरू हेर्नुहोस् त, ल उहाँहरूले यसरी चाहिँ नि ढुङ्गा लिएर जाने काम गरिराख्नु भएको छ। ल यसरी चाहिँ यो जङ्गलै जङ्गल यहाँदेखि लिएर जाने काम ढुङ्गा भइरहेको छ साथीहरू। यहाँ तपाईँहरूले ढुङ्गा, ओहो ढुङ्गा त व्यापक रूपमा चाहिँ उहाँहरूले कलेक्सन गरिसक्नु भएको रहेछ त है। यो कति समय लाग्यो हजुर यो ढुङ्गा ल्याउनलाई?
धेर होइन, 10 मिनट।
10 मिनटमै है? 10 मिनटमा यति बेला यो ढुङ्गा चाहिँ उहाँहरूले यसरी चाहिँ नि ल्याउन सफल हुनुभएको छ साथीहरूलाई। हेर्नुहोस् है, यहाँ पुरा जङ्गलमा छौँ यति बेला। यसरी ढुङ्गालाई चाहिँ उहाँहरूले यहाँसम्म ल्याउन सफल हुनुभएको छ भनेदेखि यो ढुङ्गा उहाँहरूले यसरी उत्तरपट्टिको जगमा लिएर जानको लागि यसरी चाहिँ नि हुँदैछ काम। ल साथीहरू, यति बेला म फाइनली यो उत्तरपट्टिको जगमा आइसकेको छु भनेदेखि तीनवटा पाइप के अरे लट्ठालाई चाहिँ, तीनवटा लट्ठालाई चाहिँ यति बेला उहाँहरूले चाहिँ यो डेडमेन र स्याडलमा राखिसक्नु भएको छ भन्ने कुरा हामीले जानकारी पाएका छौँ। त्यो दृश्य यति बेला तपाईँहरूलाई म देखाउनको लागि यति बेला सिधै डेडमेनतर्फ जाँदैछु। ओहो ल साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ अहिले तीनवटा लट्ठालाई चाहिँ पाइपमा राखेर चाहिँ यो डेडमेनमा व्यवस्थापन गर्ने काम, फिक्स गर्ने काम सकिसकेको छ साथीहरू। ल हेर्नुहोस् त, यहाँ तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यतापट्टि एउटा छ भने दुईवटा चाहिँ यहाँ रहेको छ माथिबाट। यो चाहिँ नि यसरी यो डेडम्यानमा चाहिँ यसरी चाहिँ तारलाई चाहिँ फिक्स गरेर यो लट्ठालाई चाहिँ केबललाई चाहिँ फिक्स गरेर राखिने रहेछ साथीहरू। भनेपछि यहाँ माथि स्याडलमा पनि राखिसकिएको छ भन्ने कुरा छ, त्यो पनि तपाईँहरूलाई यहाँ देखाउने छु म। ल यो स्याडल दुईवटा घाट तपाईँहरूले देखिरहनु भएको छ। यहाँ दुईवटा लट्ठालाई चाहिँ यति बेला यो स्याडलमा राख्ने काम भइसकेको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ दुईवटा लट्ठा चाहिँ यसरी। अब यतापट्टि बाँकी छ, यतापट्टिको चाहिँ तन्काउन अझै पनि बाँकी छ, किनभने यतापट्टिको लट्ठाको लागि चाहिँ तिनवटा पाइप छिराएर चाहिँ नि बेन्डिङ गर्ने काम गरिएको छैन, घुमाउने काम गरिएको छैन साथीहरू। ल हेर्नुहोस्, यसरी चाहिँ नि काम धमाधम भइरहेको छ साथीहरू। ल तपाईँहरूलाई देख्न सक्नुहुनेछ, यति बेला पारिपट्टि हुनुहुन्छ साथीहरू भने अहिले एकैछिन खाना खाएर एक झड्का तानेर उहाँहरू चाहिँ नि यति बेला यहाँ बिसाउने काम गरिराख्नु भएको छ यहाँ। ल हसरा मामा, यता पनि भिड छ, यता पनि भिड छ, बिचमा मात्र छ।
हजुर, ए बिचमा बसेको, यता पनि नबसेको, यता पनि नबसेको।
हो, ओहो, म समात्छु।
हजुर,
अनि पुलको यो काम चाहिँ यो कस्तो लागिराखेको छ यसो हेर्दाखेरि तपाईँलाई होइन? पहिलोचोटि हो कि योभन्दा अगाडि पनि झोलुङ्गे पुलहरूको काम देख्नु भएको थियो?
होइन, पहिलोचोटि, यो पहिलोचोटि देखेको, बडो जोखिम। यहाँनिर मलाई पो डरसरी भइसक्यो। उहाँहरू पक्का सेलेक्टेड मङ्किज, the monkeys भन्छ नि, उहाँ टोली कि क्या हो। म त उता हेर्नुहोस् न, उता पनि डर, यता पनि डर, यी
यता नै भिड, यता नै भिड, तपाईँ त्यही भएर बिचमा बस्नुभएको?
बिचमा बसेको डर।
तपाईँ सबैभन्दा अरू केहीमा डराउनुहुन्न, यो भिडतिर चाहिँ धेरै डराउनु?
भिड भनेपछि चाहिँ म हाइट फोबिया। अब यहाँदेखि घर जाँदाखेरि मलाई सबभन्दा मेन समस्या भनेको भिड चाहिँ नपर्दियोस्।
भिड नपर्दियोस्।
म गाडीमा पनि जाँदिनँ। मैले सुने कुनै कुनै त भिडको छेउमा चक्का जान्छ अरे, त्यो भनेर म हिँडेरै जाँदैछु।
हो र?
म नेपालको बाटो हुँदै जाउँ भनेको, त्यो अलिक कोही कोही ठाउँ त साँघुरो छ अरे, भिडको बाटो छ अरे भनेर म चाहिँ इन्डिया बाटो नै फर्किँदैछु, यो हाइट फोबिया भएर।
ल हेर्नुहोस् है दर्शकवृन्द, यति बेला हसरा मामा, मदन हसरा मामा चाहिँ चट्टै यो उत्तरपट्टिको जगमा आइपुग्नु भएको छ। रमित हेर्नको लागि, हौसला श्रमदाताहरूलाई हौसला बढाउनको लागि आउनु भएको छ साथीहरू। यो तपाईँहरूले देख्न सक्नुहुनेछ। ल ल है त साम्पाङ सर, के छ सोम साम्पाङ सर, काम व्यापक हुँदैछ?
धमाधम
हात कतिको मिल्दैछ?
हात मिलेर यहाँसम्म तान्न सफल भएको, मिलेन भने त खोलामा झरिहाल्छ नि हामी सबै।
हात मिल्दैछ है?
मिल्दैछ,
तिनवटा सक्नुभयो,
सक्यो। अब बाँकी तिनवटा छ,
चारवटा सक्यो।
तिनवटा हो, माथि पाइप जोडेको छैन नि त।
होइन नि, दुईवटा बाँकी हो नि त।
तिनवटा सक्यो, अब तिनवटा बाँकी छ।
अब बाँकी तिनवटा छ, जसरी सकिन्छ।
बेलुकासम्म आज सकिन्छ, सकिन्छ जसरी पनि।
सक्ने भन्ने एकदम प्रयास गरिरहेको
अहिले केही त भएको छैन नि, सबै ठिकै हुनुहुन्छ नि होइन?
अहिले एकदम ठिकै छ, सबै सुरक्षित छौँ।
यो लट्ठाले तान्ने ओर्ने कहीँ भएको छ?
छैन छैन, लट्ठाले हामीले तान्दैछौँ, लट्ठाले हामीलाई तानेको छैन।
ए ल
सुरक्षित छौँ। अब तिनवटा बाँकी छ, तिनवटा बेलुकासम्म सक्छौँ।
हस्। ल साथीहरू, यति बेला सबैजना यसरी भर्खरै मात्रै खाना खाएर यो एउटा लट्ठा तान्दै हुनुहुन्छ। तिनवटा खाना खानुभन्दा अगाडि सकिसक्नु भएको छ भनेदेखि यो तिनवटा चाहिँ तान्ने काम गरिसक्नु भएको छ है साथीहरू। ल यति बेला तिनवटा यो भयङ्कर ठुलो लट्ठालाई चाहिँ नि यो डेडमेनमा पाइपमा हालेर चाहिँ डेडमेनमा हाल्ने फिक्स गर्ने काम गरिसक्नु भएको छ भनेदेखि यति बेला दर्शकबिन तिनवटा सकिसकेपछि अब भने चाहिँ उत्तरपट्टिबाट दक्षिणपट्टि हेर्दाखेरि देब्रे साइडको लट्ठा, तिनवटा लट्ठालाई चाहिँ यति बेला पाइपमा हालेर डेडमेनमा फिक्स गर्ने काम यति बेला धमाधम भइरहेको छ। जसरी यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ। यस्तै गरेर यति बेला यो सबैजना यसरी लागिराख्नु भएको छ। यो पाइपलाई सेट गरिसक्नु भएको छ भने त्यो पाइपमा लट्ठालाई छिराउनको लागि यसरी चाहिँ नि ए लात्ती पनि दिनुपर्छ। ल साथीहरू, यति बेला हेर्नुहोस् है साथीहरू, यति बेला पाइप घुराइसक्नु भएको छ। यहाँ हेर्नुहोस् है, यहाँ धन दाइले यति बेला पाइपमा यसरी घुसार्ने काम हुँदैछ भनेदेखि उता आइसक्यो। यति बेला ल साथीहरू यसरी, ल यसरी अब यसरी पाइपलाई चाहिँ बेन्डिङ गर्ने काम हुँदैछ साथीहरू। यसरी यो पनि तान्नु।
ए
यो त तान्ने होइन, यो त छोड्नु नतानु न।
किन चाहिँ तानेको त्यो मुनिको? संसारको अगाडिको काम गर्नु त तपाईँ यहाँ लात्ती हानेर
भाग्नु भाग्नु।
डह्रो मान्छेको लाते हो, हाल्नु न।
हो। अब मिलिहाल्छ क्या।
अरू
ल है ल है, यसरी चाहिँ
तान्नु माथिको माथिको तान्नु न,
यो सजिलो काम छँदै छैन साथीहरू।
छोड्नु न यो त्यो
डेडमेनमा सुरुमा पाइप राखेर अनि त्यस पछाडि यो अत्यन्तै मजबुत गरौँ पाइपलाई चाहिँ लट्ठालाई चाहिँ पाइपमा हालेर छिराउने काम, फिक्स गर्ने काम दमादम भइरहेको छ साथीहरू। ल
सर एकचोटि यो तानौँ त कतिको
चारौँ पाइपमा लगभग चारौँ पाइप यो डेडमेनमा फिक्स गर्ने काम लगभग सकिन लागेको छ साथीहरू।
ए मुनिकोलाई त तान्नु त, मुनिकोलाई
ल हेर्नुहोस्,
मुनिको पाइप मात्रै तान न, लट्ठा मात्रै तान त, लट्ठा
पाइप ल छेक्नु भाइ, पाइप
ए
भुइँमा छेक्नु त पाइप। लु अब तान्नु, अब पाइप चाहिँ उतार्नु, लट्ठा तान्नु न।
ल साथीहरू, यति बेला यहाँ लट्ठालाई चाहिँ नि तन्काउने काम धमाधम गर्ने काम हुँदैछ साथीहरू।
ठेलौँ न के हुँदो रहेछ।
ल कसैले चाहिँ यति बेला यो डेडमेन यता नसरोस् भन्नको लागि चाहिँ खुट्टाले चाहिँ नि
यो पाइप चाहिँ हल्ला नदिनु त, मेसिनले त तान्छ,
चेप्टिया नि हौ त्यहाँनिर।
चेप्नु चेप्यो कि, तर तपाईँको मेसिनले त तान्छ
होइन, त्यो चेप्टियो कि, तर त्यो सर्ने खालको बनाउनु पर्छ वातावरण।
पैट्याउने काम हुँदैछ।
अलिअलि त चेप्यो,
यसरी
सर्नु पर्यो नि, अब नसरे त हुँदैन।
टेम्पुले सरिहाल्छ नि।
तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ।
खरखर सर्नुपर्ने किन यस्तो पाइप दिएको?
होइन, यो धेर घाममा पनि राख्नु नहुने रहेछ, धेर घाममा राखेर पग्लिसकेको छ क्या यो।
होइन
ल लट्ठा खेल्छ खेल्दैन, यति बेला यो
लट्ठा खेल्छ खेल्दैन चेक गरौँ एकपल्ट।
त्यो उसलाई चाहिँ पुरै थिचौँ न यो पाइप।
पाइपमा चाहिँ चेकिङ गर्ने काम हुँदैछ साथीहरू। यति बेला यो इजारमा बाँधिएको,
नेफामा बाँधिएको इजार,
अब यो माथिको तान्नु त, माथिको लट्ठा तान्नु त अलिकति
हापेनमा बाँधिएको इन्जार जस्तो हो यो।
यसलाई नेफा भन्छ।
तान्नु त, तान्नु त लु, तान्नु न तपाईँहरू, तान्नु उता तान्नु न भनेको लु, अलिक सरेको थाहा हुन्छ के, उता
ल
आउँदैन।
तान्छ फेरि, उता चाहिँ तान्नु न हो। अनि सस्ते सरे त्यो सर सर सर
सरो सरो
सरिराखेको छ।
पास
पास।
अब मुनिको तान्दा हुन्छ फेरि, त्यति नतान्दा पनि हुन्छ,
अब मुनिको
भयो छोडिदियो।
त्यो छोडिदिनु हुन्छ, पछि यो ढलान भएपछि अरू गर्दैन।
ल ल बुलडक ग्रिप लाउने ल भयो भइसक्यो।
सर त भयो सर है, पछि फेरि यहाँ
बुलडक ग्रिप लाउने बेला भयो, अब चाहिँ च्याप्पै लाउँछ यो बनाउनु।
बुलडक ग्रिप लगाउने काम यति बेला यहाँ यसरी भइराखेको छ। लगभग यो चारौँ
साहब यो त पुरा बाङ्गो त हेर्नु।
लट्ठालाई पनि यति बेला उहाँहरूले फिक्स गरिसक्नु भएको छ दर्शकबिन।
तार ल्याउ न एउटा, तार ल्याइदिनु न मलाई।
ल अगाडिपट्टि हामी देख्न सक्छौँ
तिन चारवटा तार ल्याउ त।
यो डेडमेन भनेको चाहिँ यो सलक्कै तेर्स्याइएको हुँदो रहेछ एक किसिमको। यो
होइन ढुङ्गै उता सरेछ नि त, उ त्यहाँ चिप्लेछ नि त ढुङ्गा। अनि
होइन यो
तपाईँहरूले देख्न सक्नुहुनेछ यो रडले बुनिएको यो भयङ्कर ठुलो संरचना।
मिल्दैन नि
त्यही त होइन, यो अब यो सबै ल्याइसकेपछि
यति बेला बुलडक ग्रिप लगाउने काम धमाधम हुँदैछ।
जहाँ बिहा गर्नुहुन्छ।
ल हेर्नुहोस् है,
ए यहाँ के छ सर?
कतिको डिस्टेन्समा बाँध्नु होइन नि, सबै यता सार्नुपर्छ बोकेर। होइन त्यता सार्नु हुँदैन, उता ठोकिन्छ बिचरा।